अनि नमस्ते सबैजनालाई। एन्ड फर्स्ट अफ अल त ह्याप्पी बर्थडे टु मी। आज मेरो जन्मदिन साथीहरू। So many many happy returns of the day Dipu Tamang. Happy birthday to you, may God bless you. अरूले नभनिकन आफै भन्दैछु। आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना, खुसी रहनु सुखी रहनु, पुरा होउन् तिम्रो चाहना। आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। ल साथीहरू, यति भएपछि पुग्यो मेरो लागि। सो आज चाहिँ मेरो जन्मदिन साथीहरू, अनि म नुहाइ धुवाइ गरेर ट्याक्कसँगले सुन्दर भाइले दिएको नयाँ टी सर्ट लाएर रेडी भइसकिसकेँ। तर रेडी भएर पनि हुने होला केही छैन, किनभने म जाने चाहिँ जति रेडी भए पनि क्लास नै हो साथीहरू। गएर मेरो जेएनडी कफी स्कुल चलाउनु पऱ्यो नि साथीहरू। एन्ड सो हिजो चाहिँ के भयो भने राति 12 बजे म ससुरालीमै थिएँ। हिजोभन्दा पनि आज भनौँ न, आजको राति 12 बजेर 2 मिनटमा दाजु भाउजूले फोन गर्नुभएछ, दिलीप दाई र पूजा भाउजूले। फोन आएको आएकै छ, ससुरालीमा छु, बजेको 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 बजेको, फोन काट्दै सुतिरहेको छु, बजेको बजेको छ। मैले त बिर्सेछु मेरो बर्थडे भनेर। अनि त्यसपछि उठाएको अति नै भएर फोनमै नम्बरमै कल आयो। अनि चाहिँ उठाएको, के भयो यति राति किन भनेको, इमोमा आउन, इमोमा एकैछिन अरे। त्यसपछि के गर्नुभयो, सानो क्लिप तपाईँहरूलाई यहाँ साथीहरू हेरिहाल्नुभयो तपाईँहरूले त्यो क्लिप पनि। सो उहाँहरूले चाहिँ दुईजनाले चाहिँ बर्थडे विस गर्नुभयो। So thank you so much यसरी विस गरिदिनु भएकोमा। अब मेरो बुढीले पनि विस गर्नुहुन्थ्यो होला, तर टाइम मिल्दैन। अब यताको 12 बजी बिचरा उता 3 बजिरहेको हुन्छ। सो 12 बजीसम्म त स्टिल सकिएला, तर 3 बजीसम्म कुरेर बर्थडे विस गर्न सकिन्न। अनि मेरो बुढीले 4 घन्टा अगाडि भनेपछि त्यही नेपालको 2 बजीतिर सायद विस गर्नुभएको थियो होला। उहाँ उताको चाहिँ 5 बजीतिर विस गर्नुभएको थियो मेरो बुढीले चाहिँ। अनि जतिजनाले पनि विस गर्नुभयो सबैजनालाई thank you so much. अनि सो आज चाहिँ मेरो त्यस्तो प्लानिङ चाहिँ छैन, बट let's see के हुन्छ, हेरौँ। आज दिनभरि मेरो जन्मदिन हेटौडामा भएको भए चाहिँ साथीहरू यस्तो रमाइलो हुन्थ्यो। यति बेला सबै दिदीहरूलाई बोलाएर सबैजनासँग बसेर एकदमै रमाइलो गर्ने मन थियो, किनभने हेटौडा मात्र 3 दिन बाँकी थियो मेरो बर्थडे आउन हेटौडामा हुँदाखेरि। तर कारणवश म आउनु नै पर्ने भयो क्या साथीहरू, त्यही भएर मात्रै म हो। अनि त्यसपछि त्यही हो साथीहरू, अरू कुरा त केही छैन। सो एकछिनमा भेटौँला है त। ल अनि मम्मी, आज छोराको बर्थडे के खोइ त के दिने त, के खुवाउनु हुने तपाईँले?
के खुवाउने? के खुवाउने?
मैले खुवाउनु पर्ने?
अनि मैले त होइन।
छोरा त आज नाङ्गै रित्तो जन्मेको दिन, अनि त्यो नाङ्गै रित्तै जन्मेको दिन छोराले खुवाउँछ कि?
नाङ्गै। अब 3 दिनमा लुगा किनिदिने। आज नाङ्गै जन्म्यो भने 3 दिन नौरनमा भेष सानो।
आज जन्मेको खुसियाली, आज जन्मेको खुसियालीमा पो किनिदिनुपर्छ त,
यहाँ सुन्नु गाइज हो, आज जन्म्यो 3 दिनमा नौरन हुन्छ।
होइन नि? आज जन्मेको दिन खुसियालीमा किनिदिनुपर्छ।
नौरनको दिन भोटो ल्याएर देखाइदिन्छु हजुरहरूलाई।
हट, छोरा जन्मेको दिन यसो खुसियालीमा ल छोरो आज चाहिँ पार्टी भनेर पार्टी खुवाएर मान्छेलाई बोलाएर
ए ल छोरो पार्टी आज केरा बोकेर चार।
भाले खुवाएर टक्क मेजबान गराउने बेलामा त साथीहरू के गर्नु गाह्रो। उफ। ल साथीहरू, म चाहिँ आइपुगेँ क्लास जेएनडी कफी स्कुल है। अहिले चाहिँ यो नयाँ बोर्ड हालेदेखि चाहिँ सटर लाए पनि जे होस् बोर्ड चाहिँ देखिन्छ क्या। अनि टक्कसँगले यहाँ बोर्डमा यसो कन्ट्याक्ट नम्बर हेरेर 9811391902 976423480314मा कल गरेर आउन सक्नुहुन्छ जेएनडी कफी स्कुलमा बुझ्नका लागि चाहिँ। मलाई चाहिँ कति धेरैले म्यासेज मात्रै गरिराख्नु भएको हुन्छ क्या, के हो कसो हो भनेर। अनि म्यासेज रिप्लाई गर्छु होइन, अनि गर्न त गर्छु, तर कतिजनाको चाहिँ भ्याइँदैन क्या म्यासेज रिप्लाई गर्न, कतिजनाको चाहिँ गरिरहेको हुँदिनँ। अब मैले भ्याए चाहिँ गरिरहेको हुन्छु, तर म प्रायः त्यसरी हेरिराख्दिनँ नि त सोसियल साइटहरू। अहिले चाहिँ धेरै अब यताउता बिजी भइन्छ क्लासतिर के के, अनि त्यसपछि म्यासेजहरू आइरहेको हुन्छ क्या। त्योभन्दा चाहिँ बरु डाइरेक्ट कल गर्नु होला। टिकटकको बायोमा पनि नम्बर छ होइन। अनि तपाईँहरूले JNT coffee school भनेर फेसबुकमा सर्च गर्नुभयो भने पनि आउँछ, अनि टिकटकमा पनि आउँछ क्या। अनि वाट्सएपमा एकचोटि च्याट्ट कल गर्नुभयो भने त होइन त म सबै कुरा एकैचोटि बुझाउँछु नि त। म्यासेज अब तपाईँको कतिखेर आएको हुन्छ, मैले कतिखेर रिप्लाई गर्छु, फेरि तपाईँको कतिखेर आउँछ, त्यो टाइमिङै मिल्दैन, त्यो राम्ररी कन्भर्सेसन पनि हुँदैन। सो त्यही हो, डाइरेक्ट कल गर्नु होला 9811391902, 9764470314मा है त। ल साथीहरू, आज चाहिँ मैले पूजा गर्ने भनेर क्लासमा पनि पूजा गर्नु पर्यो भनेर नै खासमा चाहिँ एकदम चोखो मुखमा आएको। आज चाहिँ बर्थडे, अनि त्यही माथि अब मेरो यो फर्स्ट बिजनेस पहिलो होइन, मेरो त लाइफको मैले यसरी बिजनेस गर्छु भनेर सोचेको पनि थिइनँ। So thanks to my dad, ड्याडले गर्दाखेरि चाहिँ यहाँ अब यसरी बिजनेस गर्न पाइरहेको छु होइन, नेपालमै बसेर। ड्याडीले पनि धेरै हेल्प गर्नुभएको छ मलाई। अनि सो त्यही हो साथीहरू, ल अब चाहिँ म सट्ट बडार कुडार गरेर सबैभन्दा सुरुमा क्लासहरू सबै सफा गर्छु, त्यसपछि पूजा गर्छु है। ल साथीहरू, चडक चुडुक सफा भइसक्यो। अब चाहिँ साथीहरू थोरै फुलमा पानी हाल्नु पर्यो, थोरै थोरै। अब यो भित्रको लागि चाहिँ थोरै थोरै मात्रै हाल्नु अरे पानी, मैले अस्ति भर्खर सुनेको थिएँ। यो माथिको चाहिँ के भयो, कुनै कुनै फुललाई चाहिँ घाम चाहिँदो रहेछ क्या। ठ्याक्क साथीहरू पूजा गर्छ भनेको हेर्नु न, ट्याक्कै धुप सकिएछ, तर ट्याक्कै एक जोडी रहेछ। कस्तो गुड लक होला है, मलाई थाहा नै थिएन धुप सकिन लाग्यो भनेर। ट्याक्कै एक जोडी रहेछ। अब यो एक जोडीलाई जलाएर पूजा गर्छु। साथीहरू ला 5 रुपियाँको नोट र यहाँ जिरो चढाउनु हुँदैन भयो नि त जस्तो लाग्यो, तर के हुँदैन होला। यस्तो यसलाई पनि अरे यस्तो बिर्सेँ क्या हो। यसलाई यताबाट यस्तो, यसलाई यसरी यसरी दोबारेर यो तरिकाले चाहिँ यहाँ चाहिँ आज मेरो बर्थडेको दिनको है। ल ल साथीहरू, मेरो पूजा पनि सक्यो। अब भने मिसिन अन गरौँ। साथीहरू, मैले चाहिँ अहिले चियाको लगाएर मिसिन पनि अन गरिसकेँ। अब तातिँदैछ, त्यो बोइल हुँदैछ, वाटर बोइल हुँदैछ। अनि सबै सफा पनि गरिसकिसकेँ ट्याक्कसँगले। आज चाहिँ सबै यो माकुराको जालहरू पनि सब झारेर चिटिक्क। अस्ति कति 3 दिन 4 दिन ग्याप भएको स्कुल क्लास, अनि पुरै माकुराको जाला लागेको छ क्या साथीहरू। अनि त्यही भएर मैले चट्ट सफा पनि गरिसकिसकेँ। सो अब चाहिँ बस स्टुडेन्टहरूलाई वेट गरेर बस्ने हो। तर त्योभन्दा सुरुमा चाहिँ फर्स्ट बाइट कफी भनेर, खाली पेट त खासै खानु हुँदैन, तर म खाजा मगाउँछु, खाजा खान्छु, त्यसपछि चाहिँ कफी खान्छु है त। ल साथीहरू, खाजा पनि आइसकिसक्यो। अनि ट्याक्क सुन्दर भाइले पनि कल गरेछ बर्थडे विस गर्नको लागि। सो त्यही हो, अब खाजा आइसक्यो। सो एउटा क्याफे लाते बनाउँछु, अनि त्यसपछि टक्क बसेर खान्छु है त। Let's make one cafe latte. मैले साथीहरू एउटा टिकटकमा देखेको क्या, लाइक यसरी पोडा फिल्टर यहाँ अड्काउँछ, अनि त्यहाँदेखि यहाँ जस्तै पोडा फिल्टर यसरी होल्ड गऱ्यो नि, अनि यसरी यहाँ अड्काउँछ। अड्काउँदाखेरि चाहिँ जस्तै एस्प्रेसो झार्दाखेरि चाहिँ उहाँ गएर बुडुस बुडुस पड्केको देखेको छु क्या। कस्तो डर लाग्दो यार, त्यो देखेर त मलाई डर लाग्छ यार साथीहरू। साथीहरू अहिले चाहिँ मसँग कप चाहिँ 250 एमएलको छ होइन, 250को कप छ। सर्ट बर्थडेको दिन है, ट्याक्कसँगले रिकल टु लिभ बनाउनु पऱ्यो।
ट्याक्क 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 लास्ट सर्ट चट्ट। ओके, सो के टुलिप मात्रै बनाएर यत्तिकै खाने होइन। यहाँ चाहिँ मैले नयाँ बोतल ल्याएको छु अस्ति, यो चक्लेट सिरप हाल्नको लागि चाहिँ, किनभने अस्ति चाहिँ त्यो ठुलै बोतलबाट हाल्दा चाहिँ गाह्रो भइरहेको थियो। सो let's try, योबाट ट्राई गरौँ हाल्नलाई। मैले यहाँ चक्लेट सिरप हालेर राखिरहेको छु। सरर र र र र। सो यसले चाहिँ सजिलो चाहिँ ओभरै हुन्छ है साथीहरू। सो सुरु सुरुमा चाहिँ यस्तो हात काम छ साथीहरू यो बनाउँदाखेरि है। मेरो पनि ओभर काम थियो। अब सिकारुहरूको चाहिँ हात काम छ क्या यसरी यो समात्दा चाहिँ। ल यस्तो बनेको छ हाम्रो आर्ट है त। सो साथीहरू सुरु सुरुमा हुन्छ नि यो कप पक्रिँदा क्या हात कामेर है यस्तो पोख्थ्यो पुरै। मैले त्यो आर्टहरू बनाउँदाखेरि पहिला सिक्दाखेरि यति धेरै पोख्थ्यो कि। अनि सो म चाहिँ सुगर खासै खाँदिनँ, सो सुगर हाल्दिनँ। सो आज बर्थडेको दिन पहिलो खानेकुरा भनेको चाहिँ बिहान चाहिँ मैले कोला खाएको थिएँ, अनि त्यसपछि अहिले चाहिँ खाँदैछु चना र भुजा। त्योभन्दा अगाडि एक मुख मिठा हो जाए साथीहरू, सुन्दर भाइले पठाएको कोरियाको चक्लेट मैले खानै पाएको छुइनँ, बिर्सिरहेको छु, ल्याउन चाहिँ ल्याएको छु। सो फ्रिजमा छ, त्यो झिकेर खान्छु सबैभन्दा सुरु। कस्तो कस्तो चक्लेटहरू पठाएछ। यो चक्लेट होइन नि, यो त कफी रहेछ अलरेडी यार मसँग कफी। त्यसपछि यो कुन चक्लेट हो, त्यसपछि अर्को यो कोरियन, यो पनि कफी नै हो कि क्या हो? केटोले के हो कफी लभर हो भनेर हो कि क्या हो? पाउडरै छ यो पनि। I don't know what is this भने जस्तो। नो ब्रान्ड रे, ब्रान्ड पनि छैन। त्यसपछि हामीसँग अर्को छ this one, TWIX अरे, ट्विक्स। त्यसपछि अर्को छ हामीसँग यो के हो, यो कलेक्सन COLLECTION। अनि त्यसपछि हामीसँग अर्को कुन छ त? त्यति रहेछ, 1 2 3 4 5वटा खालको रहेछ। तर यो त कफी नै हो, क्याफे लाते भनेर लेखेको छ यहाँ। यसमा चाहिँ आर्ट पनि बनाउन मिल्छ कि के हो है, होइन? सो एउटा चक्लेट चाहिँ सुन्दर भाइको नाममा, तिमीले मलाई चक्लेट केक खुवाउन नपाए पनि तिम्रै नाममा चक्लेट खाइदिँदैछु ल। ल यार साथीहरू, यहाँ हेर्नु न, बहिनीहरूले केक लिएर आएछ। म मोबाइल हेरेर मस्त यहाँ खाजा खाँदै थिएँ, कफी पनि खाइसकेको छुइनँ यार। अनि केक लिएर आएछ ह्याप्पी बर्थडे भन्दै यार, गुट्टुटुभित्र म त के गर्छ एक्कासी के गर्छ घुडाङ्गै तानेर भनेको त यार साथीहरू हेर्न त है,
झन् अरू पनि होला भनेर नि डर लागेर।
कोही आएको छैन फेरि आजकै दिनमा चाहिँ क्लासमा क्या।
अनि रितिमा त आउँछु भन्दै थियो त आएन।
ल ल धन्यवाद। गो
ल happy birthday to you, happy birthday to you, happy birthday to you dear दाई दिपेन दाई।
यो त आफै बल्छ यार निभ्यो भने। बिचरा मेरो बर्थडे अरे, हेर त कोही छैन सुनसान, म आफै ताली बजाउँदैछु, दुइटाले मोबाइल पक्रिरहेछ।
Happy birthday to you, happy birthday to you dear दाई, ह्याप्पी बर्थडे टु you.
आउ न यहाँ केक खानु।
ल
धन्यवाद मेरो बहिनी, सबै खान्छु ल।
ल मलाई त्यहाँबाट काटेर दिनु न त त्यसो भए। ल ल ह्याप्पी बर्थडे।
ल धन्यवाद धेरै धेरै। साथीहरू यार फेरि अर्को सरप्राइज खाइयो यहाँ हेर न हो, रसमाले यार ह्याप्पी बर्थडे भन्दै साथीहरू गुट्टु।
फेरि बिहोस भएँ। केक लिने ठाउँमा आएको कि केकै थिएन। अनि एकछिन 5 मिनट त्यहीँ बसेँ। अनि तिमीहरूलाई म्यासेज गरेको नि त त्यहाँ आएर केकै थिएन र त्यहाँ
अन्त अनि म त कहाँ छ र म्यासेज हेर्दैछ भन्छु।
सोचेको नि थिइनँ यार आउँछ भनेर, अघि आउँदिनँ भनौ क्या।
आएर। अनि दाइलाई फोन गरेँ क्या। अनि गाडीले फेरि हरेन बजा को बेला गर्छ क्या, दाइले थाहा पाउँछ र गाडीको आवाज सुनेर भनेर पर गएर बोलेको पो त फेरि।
काट्न छिटो हो पक्री गएको।
ला म कहाँ त्यस्तो सोच्दै सोच्दिनँ थिएँ नि होइन।
अन्त हिँडिराखिन्छ।
अनि नआउने ल ल अरे क्या।
अब यति बजिसक्यो अनि टाइम यतिखेर भइसकिसक्यो भनेर। हेर्नु त साथीहरू,
ल एकैछिन न यसो हेर्दा कि दाइको बर्थडे छ त, ल नानी नजाऊ भनेको मम्मीले फेरि
होइन, लाइन थिएन कि हाम्रोमा।
थाहा थिएन तिमीलाई 21 गते भनेर त मैले अस्तिदेखि भनेर भनेको थिएँ।
जाऊ न त। अँ थाहा नै
त्यही पनि अझ मलाई थाहा थियो, लाइन थिएन हाम्रोतिर
मैले बिर्सेको थिएँ।
ए यो मणिराजलाई जाउँ न हो भाइ, म दमक जानुपर्ने भने
लाइन थिएन।
अनि हतार यसले जाउँ न त भने
बस्नु न त, जाउँ होला दाइ, जाउँ होला भाइ भनेर मिसिन पनि बन्द गर्छु फेरि पनि। होइन दाइ एकछिन बसौँ न, अघि फोन गरेको
अनि यसो मेरो फेरि जानु हुन्छ होला पक्का जस्तो लागेको थियो। भाइ एकछिन दाइलाई रोकेर राख है, म हामी आउँदैछौँ भनेर भाइलाई म्यासेज लगाएँ।
अनि मैले भनेको उसलाई पनि एकछिन निस्किनु भन्नु नि भन्छ, उसले चाहिँ अनि ऊ निस्क्यो भनेदेखि त अनि दाइ त निस्किहाल्नुहुन्छ नि भन्छु क्या म चाहिँ।
होइन, म त दिदीहरूलाई भन्नु पर्यो भनेको, यहीँ भन्नु पर्यो भनेको इसारा दिएको, यता हेर्दै हेर्नु भने तपाईँहरूले।
ठेट,
अनि
निस्किन आँट्नुभयो दाइ?
तपाईँ हो निस्किनु भएन यहाँ, त्यतिखेर इसारा हान्नुहुन्छ कि भने
यहाँनिर अब फोन गर्नु है भने त फोन गर्नु भनेको फेरि मसँग यहाँ उयो नै थिएन, भाइको नम्बरै थिएन क्या। अनि भाइको नम्बर पनि थिएन, ठिक्क बेकारीमा वाइफाई कनेक्ट भएर अनि फेरि भाइलाई मेसेज गरेको।
यो भाइलाई पनि म्यासेज गरेको। ठेट।
यसरी सेलिब्रेसन हुँदैछ यहाँ क्लासमा।
Happy
Happy birthday to you, happy birthday dear Dipen दाई, ह्याप्पी बर्थडे टु you. ताली त्यस्तो चाहिँ हुनुपर्छ क्या दाइ, अघि नै पनि हाम्रो त दाइ त एक्लै ताली बजाउने अघि त।
अघि मैले ताली बजाएको यार, कोही नभएर।
आयो
अब त ताली बजाउनु धेरै जान्छ नि त।
happy birthday, happy birthday. बनाउनु लाग्दैन
त्यही भएर ढिलो भयो।
बनाएर लिएर आएको अहिले कहिले?
अर्को पनि निकाल्नु न।
फ्रेस केक दाइ, फ्रेस।
Thank you.
हामी त
खुवाइदिएन नानी, आइज। खुवाइदिएन नानी।
ल
म
धन्यवाद, धेरै धेरै धन्यवाद मेरो बहिनी। अब तिमीलाई सोचेको पनि थिइनँ यस्तो सरप्राइज दियो यार।
thank you.
जस्तो लाग्यो।
होइन बिहान बिहानै खोइ कसले क्या ह्याप्पी बर्थडे भेनाइ खोइ के भनेर विस गरेको थिएन होइन, आज दाइको बर्थडे त होइन भन्छु।
समीर छ ल साथीहरू, अब यहाँ केटाकेटीहरू फेरि अर्को सरप्राइज दिन आइपुगेछ। अब के गर्नु, गुट्टुटु अहिले चाहिँ
यो कुकुर मलाई टेन्सन भइरहेछ हामी
कति वर्ष भयो त्यो कुकुर पालेको, कस्तो राम्रो
ल्याएर कुकुर मरेर टेन्सन। ल अब चाहिँ हामी उता खाजा खुवाउनु पऱ्यो यिनीहरूलाई, अनि त्यसपछि बिदा गरिदिनु पऱ्यो।
कति वर्ष बा पालेको।
गफ काम धामहरू सब ठप्प, के छ तिम्रो विचार?
ल पाडी पाडी काभ्रेली सम्धि।
बस एकछिन नगर हतार, पार्टी सार्टी सकाएर।
ए जसले राख्यो त्यतिले पैसा तिरो है, एकजना दुईजना तिनजनाले पैसा तिरो है।
कसैको हातमा नै कसैको हात तल हुँदैन नि।
ल ल है साथीहरू, खाजासाजा बहिनीहरूलाई खुवाएर म चाहिँ घर आइपुगेँ। अनि यिनीहरूले चाहिँ मलाई आधी केक चाहिँ बोकेर आइरहेको छ यहाँ मेरो घरसम्म। सरप्राइज देखेको अरे उनीहरूले। उनीहरूको केक अब यहाँ घरसम्म पनि उनीहरूले ल्याइदिरहेको छ। मेरो मम्मीको लागि भनेर ल्याइदिएको नि केक, बहिनीहरूले फेरि सरप्राइज दिएको है मम्मी, मैले किनेको होइन।
मनाइदिन्छ अरे, तैँले मनाइदिने हो दिपेशको बर्थडे भनेर सोध्नु खोज्दैछु।
सोध्नु न, सोध्नु न, सोधिहाल्नु न मम्मी, एकचोटि सोध्नु त। दिदीसँग बोल्दै हुन्छ है साथीहरू, दिदीसँग।
अनि दिपेशको बर्थडे मनाइदिने हो भरे?
मनाउँदिनँ म त, पैसै छैन, कहाँबाट मनाउनु? किन मनाउने तपाईँ?
को अन्त त केक ल्याउने हो भने त म मासु ल्याइदिन्छु 2 किलो।
केक मात्रै ल्याउनु भने त म त ल्याइहाल्छु।
अनि के ल्याउनु पर्छ त अनि बर्थडे चाहिँ बर्थडेमा ल म ल
मासु सासु मासु ल्याएर पकाउनु नि त, म केक लिएर आउँछु।
वाह दिदी वाह, मैले भिडियो गरिरहेको थिएँ,
हो र?
मैले भिडियो गरिरहेको थिएँ, के भन्नुहुन्छ तपाईँले भनेर। ल साथीहरू, दिदीले केक ल्याइदिनु हुने।
एक्सन सुन्नु भनेर लुकी लु भनेको
छ्या, सुरुको इम्प्रेसन सुन्दा मलाई कस्तो नरमाइलो लागेको थियो यार।
होइन, म त नभने पनि केक त लिएर आउँथेँ, अघि नै दिदीहरूसँग कुरा गरिसकेको थिएँ।
मलाई त्यो सुरुको तपाईँले बोल्नुभएको सुन्दा कस्तो नराम्रो लागेको थियो, तपाईँलाई के थाहा र दिदी यार। म त्यही भएर लुकिसकेको थिएँ, क्यामेरा लुकाइसकेको थिएँ।
होइन, म त त्यो मम्मीलाई भनिदिएको मात्र हो क्या। अघि दिदीहरूलाई मैले भनिसकेको थिएँ आज कान्छाको बर्थडे हो, केक लगेर जाने भरे भनेर।
ए ल साथीहरू, सो अब दिदीले अब यहाँ मलाई चलपलमा चियटोसँगले भन्यो केक काट्ने भइसक्यो। ल धन्यवाद बुनु, तिमीहरूलाई धेरै धेरै माया।
बाई।
ल साथीहरू, म सुतिरहेको थिएँ, फेरि दाइ दिदीहरू आइपुग्नु भएछ ह्याप्पी बर्थडे भन्दै।
यहाँ एकछिन है, कसरी घर
ए ल भयो भयो, नानु न नानु, ओ मल्टिप्लसतिर पर्छ क्या उता करेन्ट
ला मलाई
लगाएर मोबाइलको क्यामेरै छेकियो। अनि सेलिब्रेसन पनि यस्तो आम्मा, ल ल ल धन्यवाद। त्यही भएर पो घरमै छस् त भनेर सोध्नु भएको।
बस ससुराली गएकै हुन्छ। न यो के चट्टसँगले एउटा दामी केक ल्याइदिएको छु अनि यो Gift हो।
Finally. Oh my god, thank you so much मेरो दिदी, thank you so much. ओहो, गिफ्ट चाहिँ खोलेर हेरौँ ल।
यो त भरे खोलेर हेर्न।
किन अहिले हेरिहाल्ने हो नि यो गिफ्ट चाहिँ एकछिनै। ल यो केक चाहिँ अब अहिले एकछिनमा काटौँ।
यो चाहिँ गिफ्ट हो।
होइन? यो चाहिँ ल भिडियो गर्नु नि त, म खोलेर हेर्छु।
ल यो चाहिँ पैसा हो, पैसा त मात्र हेर्न।
खै ओ my God, के होला त यार यत्रोको? ओ साँच्चीको गरौँ पनि छ। मलाई काम लाग्ने चिज हो कि यो राख्ने चिज हो यार?
यो त काम लाग्ने हो।
काम लाग्ने हो,
ए काम लाग्ने होइन, लगाउने हो।
लगाउने यति गरौँ के होला त यार? ओहो, म त मेरो त पहिलो गिफ्ट हो यार दिदी,
हाँस उठ्यो।
साँच्ची पो त। यस्तो यार म त तनाव भयो त यार, यस्तो गरौँ छ।
अनि त्यो लाउने त हो नि।
सोचेको पनि थिइनँ यार मैले यार दिदी, पर्फ्युम त्यो पनि यत्रो महँगोको बर्बाद गर्नु भयो नि यार दिदी।
अनि
यतिको त एक वर्ष लाउने लुगा आउँथ्यो यार।
यो त 2 वर्ष थामिहाल्छ नि।
सेट भइहाल्यो नि यार। ओ my God, हेर्नु त साथीहरू, बाफ्रे। ल यार, जिन्दगीमा यस्तो ब्रान्डेड पर्फ्युम पनि लगाइने मैले, के भन्नु, कसरी खोल्ने यार दिदी?
अलिकति डह्रो हुन्छ। स्मेल सुँघ न, कस्तो दामी छ।
कति गरौँ टाउको यार। ओह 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 आहा। ल मैले चाहिँ यो चाहिँ सोचेको थिइनँ, तर त्यत्रो बिलको यो चाहिँ मैले सोचेको थिइनँ। लाउने चिजभन्दा मैले घडी चाहिँ सोचेको थिएँ होइन, तर घडी
होइन, अनि घडी अस्ति भर्खर रोयल किनेको होइन, रोलेक्स।
रोलेक्स होइन, घडी कसरी यस्तो गरौँ भयो भनेर पनि सोचेँ होइन।
रोलेक्स घडी मैले सोचेँ होइन, तर फेरि अस्ति भर्खर त्यत्रो महँगो रोलेक्स लिइरहेछ, के गर्नु, दुई दुईवटा घडी।
कडा यार कडा, यो के गर्ने यार।
होइन यो त झनै राम्रो नि, यस्तो स्मेल सुँगेर मान्छेहरूले स्ट्यान्डर्ड थाहा पाउँछ नि त।
ओहो ओहो साथीहरू हेर्नु त अनि,
आमा देखिस् कस्तो मगमग गर्ने यार, ए गनाएन बास्ना आयो।
हेर्नु नि त नि यहाँ, अनि यस्तो हेर्दै अनि ओहो, यो त थाहा पाउनेले मात्रै थाहा पाउँछ नि, नत्र त 100 रुपियाँको पनि भन्न सक्छ नि यार।
तर यो 500 हो भन्न।
ल साथीहरू, ल धन्यवाद दिदी पर्फ्युम ल्याइदिनु भएकोमा।
आयो हँसाउँछ है साथीहरू। ल धन्यवाद मेरो भाइलाई।
ल साथीहरू, मेरो केक पनि आइपुग्यो अब। ओहो के भन्ने यार, पर्फ्युम पनि आइपुगेछ, गिफ्ट पनि।
तिमी उडाउ।
ल साथीहरू, अब चाहिँ विशाल दादाको गाडीमा फर्स्ट टाइम चढ्न आँटेको म। अहिले चाहिँ हामी अब मजाक मजाकमै फेरि यसो चोकसम्म पुगेर यसो खानेकुरो पो गरियो त हौ, होइन दादा? के भन्नुहुन्छ है?
भ्लगमा नआएछ हुन्थ्यो।
आम्मामामा, यत्तिकै हुन्छ मान्छेलाई चाहिँ निकाल्नै पर्ने हुन्छ अगाडिबाट। ल साथीहरू, अब हामी यहाँ तलतिर चोकसम्म गएर यसो अलिअलि सामानहरू ल्याएर पकाएर खाने डिसिजन गरियो। ल साथीहरू, यता दिदीले पुरै सब्जीको लागि रोस्ट गर्दै हुन्छ। अनि आज चाहिँ अब नगर्ने नगर्ने भन्दा भन्दा हल्का फुल्का चाहिँ अब गर्ने भइहाल्यो है। यता चाहिँ चिकन लेग पिस र विङ्स बन्दैछ, च्याट ल्याएर देख्न सक्नुहुन्छ। हाम्रो दादाले एकदमै तयारी गर्दै हुन्छ, दिदी चाहिँ हेर्दै हुन्छ। भाइ यसो हो यसो हो भनेर दिदीले चाहिँ अँ भाइ तपाईँले मिठै बनाउनुहुन्छ, ठिकै छ, हामी चाख्छौँ भन्दै हुन्छ। ल साथीहरू, यस्तै यस्तै बबाल बन्नेवाला
तर मलाई चाहिँ अलिक राम्ररी देखोस् भनेर म अलिक टाढा गएको क्या।
हिरोनी जस्तै देखिन्छ त। मजाक मजाकमै हेर्नु मासु बन्दैछ यस्तरी, यता यता दुइटामा पुरै रोस्ट हुँदैछ। सब्जी चाहिँ बनिसक्यो? ए सब्जी पनि बन्न बाँकी। यो के हो, खाना चाहिँ बनिसक्यो? ल अब मजाक मजाकमै यत्तिको भइसकिसक्यो। दिदी पनि आएर सघाइरहनु भएको छ बिचरा। दिदी के हो दिदी हो?
आलास अचार बनाउनु परेन, त्यो उयो बनाएपछि रोस्ट।
मेरो भान्जा फेरि यता ए मासु चपाउँदै होइन त? खोइ मामालाई ह्याप्पी बर्थडे भन्नु, मामा ह्याप्पी बर्थडे मामा भन्नु।
ह्याप्पी टु you भन्दैछ।
हो गुड।
यस्तै के लाउनु झन्झट लागेको रहेछ।
ल ल साथीहरू, यस्तै अब यस्तै छ है साथीहरू। अब आफ्नो बर्थडेको केक आफूले हेरेको छुइनँ, अब हेरिदिउँ न त। अब यो चाहिँ बर्थडे केक। ओ वा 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 वा, happy to you, happy to you, happy to you, happy birthday to you भन्नु।
ह्याप्पी बर्थडे भन्नु, भन्नु त।
ल दामी रहेछ है दिदी, दामी। ल
Day to you.
Happy birthday to you. Happy birthday dear Dipu. Happy birthday to you. ताली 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 ताली।
यस्तो वाला त्यो अहिलेको ट्रेन्ड चाहिँ हान्नुपर्छ नि।
अनि हानिनुहोस् त
दामी दामी गर्छ यसो।
ल।
ल फेरि।
ल।
ल फर्स्ट एन्ड लास्ट सर्ट एकचोटि, 1 2 3 go.
Birthday to you. Happy birthday to you. Happy birthday dear Dipu. Happy birthday to you.
उठेर म उठेँ।
ओइ, एक मुख सानो छैन फेरि, यसले त सबै हानिदिनु पर्छ त वाम्मै यार। ठुलो मान्छे।
ह्याप्पी बर्थडे भन्नु सुरुमा, ह्याप्पी बर्थडे टु you मामा भन्नु। अलिक मजाले, अलिक मजाले।
भइसक्यो।
Happy birthday to you मामा भन्नु।
यहाँ आउनु, यहाँ आउनु, यहाँ म सुन्छु, यहाँ आउनु।
ह्याप्पी टु you मामा।
ल भन्नु त।
ह्याप्पी टु you मामा। उयो प्लेटमा लगाएर दिन।
उयसमा।
म चाहिँ बोलेको बोलेको भएँ यार, भिडियो बनाउँदै।
त्यो त राम्रो नि।
भाउजूले यता पछाडिबाट कति मिठो बोलेको भन्दा।
भन्नु हुँदैन।
सानो चोइटा मलाई खुवाइदिनु न।
अलिकति।
मैले देब्रेले खानु फेरि।
यहाँबाट।
म तपाईँलाई दाहिनेले खुवाइदिइहाल्छु नि, के टेन्सन।
तेरो जुठो खाँदैन।
जुठो नगरी मैले।
यो म चोखो खुवाइदिइहाल्छु नि।
ए।
त्यो राख्नु नि। त्यो मलाई वाम्मै खुवाइदिनु भन्न खोजेँ।
होइन, बाउले चाहिँ खाँदैन नि।
म आफै खान्छु।
बाउले चाहिँ जुठो खानुहुन्न क्या।
भयो भयो।
डेडी त आफै खाने हो।
ल आउनु न तपाईँ। ल साथीहरू, सो अहिले चाहिँ बर्थडे सबै सेलिब्रेसन सक्यो, तपाईँहरूले पनि हेर्नुभयो होला। सो आजको लागि चाहिँ भ्लग यति नै। अनि नसोचेको बर्थडे भयो, जे सबैजना आउनुभयो, एकदम रमाइलो भयो। सबैजना भन्दा नि दिदीहरू अनि दाईहरू सबैजना घरको फ्यामिली गेट टुगेदर। मैले चाहिँ हुन चाहिँ अब बडाउ फुपूहरू कसैलाई बोलाउन चाहिँ बोलाउन पाइनँ, किनभने त्यो एकदम अनप्लानिङ, त्यो प्लान बेगरै अब जस यो कुराहरू भयो। आज चाहिँ मैले चाहिँ बर्थडे गर्दिनँ भनेर सोचिरहेको थिएँ। सो अहिले चाहिँ सबैजना खाएर घर घर गइसक्नु भइसक्यो। सो म पनि सुत्ने बेला भइसक्यो। So good night, love you all, bye bye.